मंसिर १४ गते भित्र कर्कट राशिको जिन्दगीमा हुँदैछ विशेष परिवर्तन। यो एक काम नसुतेर भए पनि गर्नुहोला। नमस्कार, तपाईको जन्म कर्कट राशिमा भएको भने आजको भिडियो अन्तसम्म जरुर हेर्नुहोला, किनकि अबको एक महिना तपाईको जिन्दगीमा के कस्ता उतार चढावहरू आउनेवाला छन्, के कस्ता सुखद खबरहरू मिल्नेवाला छ, आज त्यसको उत्तर तपाईलाई प्राप्त हुनेछ। तपाईको स्वास्थ्य कस्तो रहनेछ, तपाईको पढाइ लेखाइ कस्तो छ त विद्यार्थीवर्गको, अविवाहित कर्कट राशिको माया प्रेम, विवाहितको वैवाहिक जीवन, त्यस्तै भाग्यले तपाईलाई कति साथ दिनेछ, तपाईको कार्यक्षेत्र, व्यापार, व्यवसाय सबै क्षेत्रमा पसेर एक एक डिटेलमा चर्चा गर्नेछु आजको भिडियोमा। यो राशिफल कर्कट राशिका लागि विक्रम सम्वत 2082 साल कार्तिक 15 गते शनिबारदेखि लिएर मंसिर १४ गते आइतबारसम्मको चार्ट तयार गरी प्रस्तुत गर्दैछु। अंग्रेजी क्यालेन्डर प्रयोग गर्ने मेरा मित्रजनहरूका लागि नोभेम्बर लास्टसम्मको समय कसरी अगाडि बढ्छ, नोभेम्बर 30 तारिकसम्मको समय कसरी अगाडि बढ्छ सबै चर्चा गर्नेछु। आफ्नो आसपासमा कोही कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ अथवा आफूले चिनेको कुनै कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने उहाँलाई भिडियोको लिङ्क सेयर गरिदिनु होला। देवताका गुरु बृहस्पति तपाईको राशिमा आएर उच्चको भएर बस्नुभएको छ। त्यस्तै मङ्सिरको 11 गते शनि बक्रीबाट मार्गी हुँदैछन्। बाँकी ग्रहको सबै ग्रहको प्लेसमेन्टको आधारमा पूरा एक महिनाको कर्कट राशिको राशि चर्चा गर्न आइपुगेको छु। सुरु गरौँ है त। सबैभन्दा पहिले ग्रहको स्थिति, कुन ग्रह कहाँ बसेर हैन कस्तो फल दिनेवाला छन् त। ग्रहको स्थिति तपाईको राशिको फर्स्ट हाउसमा गुरु बृहस्पति हुनुहुन्छ, द्वितीयमा केतु, चतुर्थमा सूर्य र शुक्र विराजमान छन्, पञ्चममा बुध र मङ्गल विराजमान छन्, छैटौँ स्थानमा राहु गएर बसेका छन् हैन, त्यसैगरी नवममा शनि बसेका छन्। यो हो ग्रहको स्थिति। अब आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य कस्तो रहनेवाला छ त कार्तिक र मङ्सिरमा। फर्स्ट हाउस हुन्छ स्वास्थ्यको, इम्युनिटीको। फर्स्ट हाउसका स्वामी चन्द्रमा, जो हरेक 2.25 दिनमा राशि बदल्छन्। फर्स्ट हाउसमा बृहस्पति छन्, मङ्गल पञ्चममा, सूर्य चतुर्थमा भनेपछि तपाईको स्वास्थ्यमा कुनै त्यस्तो समस्या देखिँदैन, किनकि बृहस्पति स्वयं तपाईको राशिमा आएर उच्चको भएका छन्। भनेपछि स्वास्थ्यका दृष्टिकोणले त्यति ठुलो समस्या केही पनि छैन। तपाईको स्वास्थ्यमा कुनै परेशानी छैन गोचरका हिसाबले। अब स्वास्थ्य एकदम राम्रो देखिन्छ। राशि स्वामी चन्द्रमा भएको कारणले फेरि तपाईलाई हरेक 2.25 दिन 2 दिनमा चन्द्रमाले घर बदलिराख्ने भएको कारणले मौसम परिवर्तनको झड्का तपाईलाई लागिराख्न सक्छ। अलिकति चिसो हुने बित्तिकै तपाईलाई चिसोले छुने, अलिकति गर्मी हुने बित्तिकै तपाईलाई गर्मीको एलर्जी हुने यस्तो समस्या हुनसक्छ, कोल्ड कफले सताउन सक्छ। यसमा भने तपाईले यो 1-2 महिना होइन कि सधैँ तपाईले जीवनभरि ख्याल राख्नुपर्ने कुरा हो यो। अब कर्कट राशिका विद्यार्थीवर्गको पढाइ लेखाइ कस्तो रहला त भनेर सोध्नुहुन्छ भने पञ्चम भाव हुन्छ पढाइ लेखाइको। तपाईको राशिको पञ्चममा बुध र मङ्गल बसेका छन् अहिले। पञ्चमका स्वामी पनि मङ्गल नै हुन्। फेरि बृहस्पतिको पाँचौं दृष्टि पनि पञ्चममै परेको छ। भनेपछि बृहस्पतिको तीनवटा दृष्टि हुन्छ हैन, 5, 7 र 9 हैन, तीनवटा दृष्टिमध्ये पाँचौं दृष्टि यहाँ परेको देखिन्छ। भनेपछि यसको परिणाम के हुनेवाला छ त? यो भन्न खोजेको के हो त? पञ्चममा बुद्धिका कारक बुध पनि आएर बसेका छन्, सूर्य पनि मंसिर 1 गते पञ्चममा प्रवेश गर्दैछन्। जब मित्रको घरमा सूर्य आउनेछन् हैन, मित्रको घर मानिन्छ, यो तपाईको लागि एकदम राम्रो समय रहनेछ। मङ्गल पनि पञ्चममा छन्। तपाईलाई कुनै पनि सरकारी जाँच परीक्षा, लोकसेवा अन्तर्वार्ता दिनु छ, गजबको समय सम्झिनुहोस्। कुनै अध्ययन, पढाइ लेखाइ, शिक्षासँग रिलेटेड कुनै पनि कामका लागि एकदमै भरपुर सपोर्ट मिल्नेवाला समय देखिन्छ। कार्तिक महिना पनि तपाईलाई राम्रै देखिन्छ भने मङ्सिर महिना पनि तपाईको पढाइ लेखाइलाई लिएर, शिक्षा क्षेत्रलाई लिएर एकदमै शुभ समय देखिन्छ। यो राम्रो संयोगको समय छ। विद्यार्थीवर्गका मित्रहरूलाई आलस्यता नगर्न अनुरोध छ। अब कर्कट राशिको माया पिरतीको कुरा, अविवाहित कर्कट राशिको प्रेम सम्बन्ध कस्तो रहन्छ त? पञ्चम भाव नै हुन्छ प्रेम सम्बन्धको पनि। जोसँग तपाईको माया प्रेम बसेको छ, जोसँग तपाई लभ रिलेसनमा हुनुहुन्छ नि, तपाईमा भन्दा अलिक ज्यादा एग्रेसन उहाँमा देखिन्छ। हो कि होइन कमेन्टमा लेख्नुहोला। सानो सानो कुरालाई लिएर एग्रेसनमा आउने, सानो सानो कुरामा डोमिनेटिङ हुन सक्ला अथवा तपाईलाई आफ्नो अन्डरमा राख्न सक्ने, अन्डरमा लिने प्रयास कोसिस हुन सक्ला, जिद्दी गर्ने, ढिपी गर्ने आदत हुन सक्ला यो समयमा। किन त भन्दाखेरि पञ्चममा मङ्गल आएर बसेका छन्, जो रातो ग्रह तातो ग्रह हुन् मङ्गल भनेको हैन, जो फेरि आफ्नै घरमा छन्। त्यसैले हैन तपाईलाई न तपाईलाई छोड्नेवाला छन् न तपाईलाई छोड्न दिनेवाला छन् सम्बन्धबाट। त्यो हुनाले लभ रिलेसनमा एग्रेसन, जिद्दी, ढिपी, अलिकति डोमिनेटिङ हुँदा हुँदै पनि तपाई कहीँ दायाँ बायाँ गर्न पाउनेवाला हुनुहुन्न हैन। न लभ रिलेसन तोड्ने न तोड्न दिने।
हैन। रिस क्रोध अलि बढी देखाए पनि माया चाहिँ गर्ने है। फेरि यस्तो सिचुएसन तपाईका लागि देखिन्छ, त्यसैले थोरै एडजस्ट गर्नुहोला। त्यसै पनि तपाईले लग्नमा बृहस्पति, तपाईको लग्नमा बृहस्पति छन्, तपाई अलिकति दयालु मनकारी व्यक्ति पनि हो, आफ्नो गल्ती स्वीकार्ने व्यक्ति पनि हो। तपाईको मान्छे अलिकति एग्रेसनमा रहे पनि यो कार्तिक र मङ्सिर महिनाभरि तपाई अलिकति एडजस्ट गरेर अगाडि बढ्नु तपाईका लागि बुद्धिमानी हुनेछ। केही समयपछि उहाँलाई पनि रियलाइज हुनेछ कि म अलि ज्यादा जिद्दी ढिपी गर्न थालेको, ममा अलिकति बढी ज्यादा एग्रेसन छ भन्ने कुराको महसुस उहाँलाई हुन्छ केही समयपछि। केही समय मात्रै हो, अहिले आत्तिनुपर्ने त्यस्तो केही पनि छैन। अब कर्कट राशिका विवाहितहरूको वैवाहिक जीवन कस्तो रहनेवाला छ त कुरा गरौँ। सप्तम भाव हुन्छ तपाईको वैवाहिक जीवनको। सप्तमका स्वामी शनि नवममा गएर बसेको अवस्था छ। सप्तममा बृहस्पतिको सातौं दृष्टि देखिन्छ। यहाँ कहीँ न कहीँ तपाईको जीवनसाथीलाई लिएर यो समय एकदमै राम्रो देखिन्छ। तपाईको जीवनसाथीको नयाँ उन्नति प्रगतिको सम्भावना देखिन्छ, नयाँ ऊर्जाको सञ्चार हुन सक्छ तपाईको जीवनसाथीमा, कहीँ न कहीँ नयाँ कामको सुरुवात बदलाव देखिन्छ। त प्लस दम्पतिको सम्बन्ध पनि सुमधुर देखिन्छ, किनकि बृहस्पतिको शुभ दृष्टि सप्तममा छ। सम्बन्ध सुमधुर बनाउनमा यो सप्तम दृष्टिले, बृहस्पतिको सप्तम दृष्टिले निकै मद्दत गर्छ र भाग्यस्थानमा शनि गएर बसेका छन् हैन। कुल मिलाएर हेर्दा वैवाहिक जीवन फेरि एकदमै राम्रो देखिन्छ। तपाईको जीवनसाथीको थ्रोबाट तपाईलाई पनि राम्रो हुने, तपाईहरूको दाम्पत्य सम्बन्ध पनि राम्रो हुने परिस्थिति यहाँनिर देखिन्छ। अब तपाईको भाग्य कस्तो छ त? कर्कट राशिका व्यक्तिको भाग्य अथवा भाग्यले कति साथ दिएको देखिन्छ त भन्दा भाग्य स्थानमा शनि गएर बसेका छन् भने भाग्यका स्वामी बृहस्पति तपाईको राशिमा गएर बसेका छन् सप्तममा, र भाग्य स्थानमा दृष्टि छ फेरि हैन। बृहस्पतिको नवौं दृष्टि तपाईको भाग्य स्थानमा छ, तपाईका लागि एकदमै राम्रो समय छ। कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य हैन, यज्ञ, हवन, पूजा पाठ, तीर्थ व्रत, भ्रमण, नयाँ काम, नयाँ लगानी, ठुलो लगानी आदिका लागि एकदमै राम्रो समय छ। तपाईले गर्न चाहनु चाहिँ पर्यो र कोसिस प्रयास चाहिँ गर्नु पर्यो, नगरी त हुँदै भएन। कोसिस गर्नुभयो भने यो समय भाग्यवर्धक समय हो। यो समयमा तपाईले हात हालेको ठाउँमा कुनै न कुनै चिज लाभ हुन्छ। शनि नवम स्थानमा गएर बसेको कारणले भन्ने बित्तिकै फ्याट्ट त नहोला हैन। शनिले ढिला चाहिँ गराउँछन्, फेरि शनिले सङ्घर्षमा सहयोग मद्दत पनि पुर्याउँछन् हैन र। त्यसैले हतार भने कुनै पनि काममा नगर्नुहोला। काममा केही ढिला सुस्ती भए पनि काममा लाभ चाहिँ हुन्छ। अब तपाईको कार्यक्षेत्रमा तपाईको उपस्थिति स्थिति कस्तो रहन्छ त भन्दा करियरको कुरा गर्दा दशम स्थान करियरको हुन्छ, यानि कि कार्यक्षेत्रको हुन्छ। दशमका स्वामी मङ्गल गएर पञ्चममा बसेका छन् र एकादश स्थानमा दृष्टि छ। अष्टम र बाह्रौँमा पनि मङ्गलको दृष्टि छ, यानि कि तपाईँ आफ्नो कामको सिलसिलामा कुनै यात्रा भागदौड तपाईँले गर्न सक्नुहुनेछ। विदेश जानुपर्ने परिस्थिति पनि बन्न सक्छ यदि तपाईँको त्योसँग रिलेटेड कुनै प्रोसेस छ भने। विदेशको प्लान छैन भने पनि तपाईँलाई लामो दूरीको यात्रा हुन सक्छ। टाढाको व्यक्तिसँग तपाईँको काम गर्ने माहौल बन्न सक्छ। कहिले नचिनेको व्यक्ति, बहुत टाढाको व्यक्तिसँग पनि तपाईँको कसो कसो गर्दा गर्दै त्यस्तो खालको माहौल बन्न सक्छ कि है। कार्यक्षेत्रमा पनि पुरा सपोर्ट मिल्ने समय छ तपाईको लागि। केही न केही परिवर्तन, केही न केही बदलाव जरुर हुनेछ। यो समय राम्रो बदलावको सङ्केत देखिन्छ यहाँनिर। कुल मिलाएर हेर्दाखेरि समय तपाईको पक्षमा छ, एकदमै सपोर्टिभ समय छ। केही गर्नुहोस्, आलस्यता त्याग्नुहोस् के है। यो समयमा तपाईले धेरै गर्न सक्नुहुन्छ कोसिस र प्रयास गर्नुभयो भने। अगाडि बढ्नुहोस्, राम्रो ग्रोथको समय छ। अब व्यापार व्यवसायको कुरा गर्ने हो भने पनि तपाईको दैनिक आय आम्दानी बढेर जाने समय छ। नयाँ व्यापार व्यवसाय गर्नका लागि पनि समय शुभ छ। नयाँ प्लान योजनाहरू बन्न सक्छन्, प्रोफिट राम्रो देखिन्छ है त। अब तपाईको जीवनमा कुनै पनि बाधा विघ्न सङ्कटहरू नआओस् भन्नका लागि के उपाय गर्ने त? घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार जप्नु होला है। ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः। यो चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार जप्ने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने, नियमित रूपमा सूर्यलाई जल चढाउने र जति सकिन्छ भगवान श्री महादेवको पूजा प्रार्थना आराधना गर्ने, भगवान शङ्करलाई प्रसन्न पार्ने, यति कार्य गर्नु हो भने अवश्य तपाईको कल्याण हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।